नमस्कार दर्शकहरू, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म वीरेन्द्र जैरू। मुलुकमा वर्षेनी एसिड अर्थात् तेजाब आक्रमणका घटना बढिरहेका छन्, जुन योजनाबद्ध, प्रतिशोधपूर्ण र सुनियोजित हुने गरेका छन्। तर एसिड आक्रमणकारीलाई दिने सजाय कडा बनाउन नसक्दा पीडितले न्याय पाउन भने सकिरहेका छैनन्। हाम्रो न्याय प्रणाली यति कमजोर छ कि पीडितले हारगुहार गर्दा पनि पीडकलाई सजाय हुँदैन, जबकि हिंसाको प्रमाण आँखै अगाडि हुन्छ। तर कानुनी व्यवस्था फितलो हुँदा एसिड आक्रमणका यस्ता जघन्य अपराधका घटना वर्षेनी बढिरहेका छन्। यस्तै जघन्य अपराधको शिकार भएकी मध्ये एक हुन् मुस्कान खातुन। गत वर्ष भदौ 20 गते बिहान वीरगञ्जमा मुस्कान खातुनमाथि शमशाद र मजिद मियाले एसिड प्रहार गरेका थिए। तर ती अपराधीले मुख जलाए पनि मेरो सपना जलाउन सकेको छैन भन्छिन् मुस्कान। मुस्कान खातुनको दायाँ गाला जलेको छ, तर उनको आत्मविश्वास भने अझै चम्किलो छ। उनी भन्छिन्, मैले अनुहार लुकाए भने मलाई एसिड हान्नेको जित हुन्छ। वास्तवमा मुस्कानको यो भनाइ र सोचाइ निकै प्रेरणादायी छ। आज यिनै चम्किलो हँसिलो मुस्कान खातुनसँग हामी कुराकानी गर्दैछौँ नियमित प्रस्तुति छ प्रश्नमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मुस्कान, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हजुरलाई।
हजुर, अहिले कस्तो छ तपाईँलाई, आराम हुनुहुन्छ?
हजुर, म अहिले सन्चै छु।
हजुर, अब अहिले यो दिनहरू कसरी बित्दैछन् तपाईँका? लकडाउनको समयमा तपाईँले के गर्नुभयो? काठमाडौँमै हुनुहुन्छ लामो समयदेखि, होइन?
हजुर, अहिले म काठमाडौँमै छु। अहिले मेरो उपचार भइराखेको हुन्छ र अझै मलाई टाइम लाग्छ।
हजुर हजुर
हप्ताको दुईचोटि मलाई हस्पिटल जानुपर्छ।
हजुर। अब यो
अनि अझै मेरो 10-12 वर्षसम्म अपरेसन हुन्छ।
हजुर, अब तपाईँको उपचार प्रक्रिया अहिले चलिरहेको छ होइन? उपचारको बारेमा पनि अलिकति कुरा गरौँ। कसरी गरिरहनु भएको छ? अहिले पनि कुनै औषधि या अन्य उपायहरू अपनाउनु पर्छ, के छ?
हजुर, अहिले पनि औषधि लाउनु पर्छ।
हजुर
एक दिनमा चाहिँ 4-5 पल्ट हामीलाई यो फिजियोथेरापी गर्नुपर्छ हाम्रो छालालाई।
हजुर
अनि औषधि ल्याएर यो छालालाई फिजियोथेरापी गर्नुपर्छ, नखुम्चियोस् भनेर। फिजियोथेरापी नगऱ्यो भने चाहिँ खुम्चिन्छ र खुम्चेर चाहिँ फेरि नै हामीलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ।
हजुर, अब यो कति जति समय लाग्छ तपाईँको यो सबै कुराहरू उपचार भइसक्न र ठिक भइसक्न, केही भन्नुभएको छ डाक्टरले?
समय त हाम्रै 12 वर्षसम्म लाग्छ।
हजुर।
र अनि हाम्रो चाहिँ अब फिजियोथेरापी गर्नको लागि हाम्रो औषधिको चाहिँ छुट्टै हुन्छ र हाम्रो अपरेसन चाहिँ 3-3 महिनामा हुन्छ।
उपचारका लागि तपाईँले कसरी व्यवस्थापन गर्नुभयो सुरुवातदेखि अहिलेसम्म? हुन त धेरै मनकारी व्यक्तिहरूले, राज्यले पनि तपाईँलाई उपचारमा सहयोग गर्यो होइन? यसको उपचार विधि त निकै महँगो छ नि, यो व्यवस्थापन कसरी भयो यसबारे बताउनुहोस् न अलिकति।
फर्स्ट टाइममा चाहिँ मेरो उपचार चाहिँ हाम्रो नेपाली दाजु दिदी भाइ बहिनीले मलाई सहयोग गरेर मेरो उपचार हुन सक्यो। र अनि हाम्रो लालबाबु राउतज्यू पनि हुनुहुन्थ्यो, उहाँले मलाई तत्कालै 5 लाख रुपियाँ घोषित गरेर मेरो उपचार हुन सक्यो। अनि हाम्रो 3 लाख केन्द्रबाट आयो र मेरो उपचार हुन सक्यो।
हजुर।
र अनि अब चाहिँ कहाँबाट गरौँ भन्ने चाहिँ समस्या थियो, तर अब अस्ति हामीले चाहिँ प्रधानमन्त्रीज्यूसँग भेट्दाखेरि अब हाम्रो उपचार चाहिँ निःशुल्क हुन्छ भनेर उहाँले भनेर मलाई यो कुरा धेरै नै खुसी लाग्यो। र हाम्रो प्रधानमन्त्रीज्यूसँग म एकदमै नै उहाँको अगाडि एकदमै नै म धन्यवाद गर्न चाहन्छु।
तपाईँले भने जस्तै अब प्रधानमन्त्रीसँग तपाईँहरूको छलफल भयो, अन्तर्क्रिया गर्नुभयो होइन? उहाँले अब एसिड आक्रमण सम्बन्धी नयाँ अध्यादेश मार्फत कानुन बनाउने पनि बताउनु भएको छ र यहाँहरूलाई सबैलाई शिक्षा, रोजगार लगायतको उपचार लगायतको सबै कुराको व्यवस्था पनि गर्ने बताउनु भएको छ। कतिको आशावादी हुनुहुन्छ प्रधानमन्त्रीको यो भनाइप्रति? तपाईँहरू कतिको आशावादी हुनुभयो र छलफलमा प्रधानमन्त्रीले अन्य के के कुराहरू भन्नुभयो?
मलाई चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूसँग म हस्पिटलको बेडमा हुँदाखेरि नै मलाई उहाँसँग भेट्न इच्छा लागेको थियो र अस्ति मैले उहाँसँग भेट्न पाएँ र उहाँसँग भेट्दा म आफ्नो पीडा राख्दा उहाँ एकछिन भावुक हुनुभएको हुनुहुन्थ्यो र मेरो पीडा चाँडैभन्दा चाँडै बुझेर फेरि नै अर्को मिटिङ राख्नु भएको थियो, हिजो थियो।
हजुर
र उहाँले चाहिँ हिजो हाम्रो अब निःशुल्क उपचार हुन्छ र जो पढ्न चाहन्छ उहाँलाई पनि फ्रीमै पढाउनुहुन्छ र जो जब गर्न चाहन्छ उहाँको
हजुर
जब पनि लगाइदिनुहुन्छ, हाम्रो राज्यबाट नै यो हुन्छ भनेर उहाँले यो घोषित गर्नुभयो। र अब अनि कानुन चाहिँ अब फेरि 15 दिनपछि चाहिँ फेरि घोषित गर्नुहुन्छ उहाँले।
अब पढ्न पनि पाउने भनेर भन्नुभएको छ, पढ्न चाहनेहरूले छोडिसकेकाले पनि यदि पढ्न चाहनुहुन्छ भने उहाँहरूले पनि पढ्न चाहने भनेर भन्नुभएको छ। तपाईँको पढाइको बारेमा अलिकति कुरा गरौँ। पढाइ कहाँ पुर्याउनु भयो, छोडिसक्नुभयो अथवा हुन त तपाईँको डाक्टर बन्ने सपना पनि छ भन्नुहुन्छ, के छ अवस्था? अब पढाइ चाहिँ कहाँ पुग्यो यसबारे बताउनुहोस् न अलिकति।
मेरो चाहिँ पढाइ चाहिँ अहिले कोभिडको कारण रोकियो। म एडमिसन गराउने भन्दाखेरि हस्पिटलबाट आउँदाखेरि ठ्याक्कै लकडाउन पर्यो र एडमिसन गराउन पाएन।
हजुर।
अब चाहिँ म एडमिसन गराएर अनलाइन पढाइ नै पढ्छु।
कुन लेभलमा पढ्नुहुन्छ तपाईँ?
म अब 9मै पढ्छु।
9मा पढ्नुहुन्छ?
हजुर।
ठिक छ। अब विशेष गरी गत वर्ष शुक्रबारको दिन भदौ 20 गते बिहान करिब 6 बजेतिर तपाईँ घरबाट विद्यालय जाँदै गर्दाखेरि चाहिँ तपाईँमाथि वीरगन्जमा एसिड प्रहार भयो होइन? मुस्कान, सम्झन मन छ त्यो कालो दिनलाई?
हजुर।
सम्झन मन छ?
त्यो दिन चाहिँ म शुक्रबारको बिहान म पढ्न गइरहेको थिएँ र त्यो दिन सम्झिँदा अहिले पनि मलाई एकदमै नै डर लाग्छ, कुनै पनि दिदी बहिनीमाथि यस्तो घटना नघटोस्। र म गइरहेको थिएँ पढ्न र पढ्न जाँदाखेरि चाहिँ दुईजना अपराधी चाहिँ जगमा एसिड लिएर उभिरहेको थियो।
हजुर।
त्यो जगको एसिड चाहिँ पानी हो भनेर मलाई जबरजस्ती खुवाउन लागेको थियो। त्यो पानी नखाँदाखेरि त्यो एसिड पुरै बाङ्गो पारेर मेरो मुखमा छ्याप्यो र त्यसको पीडा र जलनले गर्दा म बाटोमै बेहोस भएको थिएँ र म आफ्नो आँखा खोल्दा म आफूलाई हस्पिटलको बेडमा पाएको थिएँ।
अब मुस्कान, यो जुन यो घटना भयो, यो आक्रमण भयो, यो आक्रमण हुनुभन्दा अगाडि र आक्रमण भइसके पश्चात परिवार, साथीभाइ, समाजको सद्भाव तपाईँले कस्तो पाउनुभयो, कस्तो पाइरहनु भएको छ? यो घटना भइसके पछाडि समाज केही फरक पाउनुभयो या भएन?
पहिला पहिला पनि मलाई एकदमै नै राम्रो थियो र अहिले पनि माया गर्नुहुन्छ मलाई धेरै दाजु दिदी भाइ बहिनीले धेरै नै माया गर्नुभएको हुनुहुन्छ र हाम्रो प्यारेन्ट्सले पनि मलाई धेरै नै माया गर्नुहुन्छ, हाम्रो फ्यामिलीले पनि धेरै माया गर्नुहुन्छ र म भन्न चाहन्छु कि मलाई सधैँभरिको लागि नै यस्तै नै माया गरिदिनुहोस्। म उहाँले चाहिँ यो भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजु दिदी भाइ बहिनीले पनि म भन्न चाहन्छु, जसरी मलाई माया गर्नुभएको हुनुहुन्छ, जसरी मलाई मोटिभेट हुनुभएको थियो, जसरी मलाई सपोर्ट गर्नुभएको हुनुहुन्थ्यो, त्यसरी नै सधैँभरि लागि मलाई फेरि नै सपोर्ट र माया र मोटिभेट गरिदिनुहोस् कि म आफ्नो सपना पुरै नै गरौँ होइन। उहीँको मोटिभेटले म यहाँसम्म आएको छु। उहाँले म एकदमै नै हृदयबाट नै धन्यवाद गर्न चाहन्छु।
मुस्कान, जस्तो अब पहिले भन्दा अहिले अब यो घटना भइसके पछाडि अब समाजको सद्भाव अझ बढी भएको हो, त्यसो भए माया गर्नेहरूको जमात अझ बढी भएको हो?
घटना पहिला भन्दा पनि अहिले म धेरै नै माया पाएको छु र हाम्रो चाहिँ 90% मान्छे हाम्रो हुनुहुन्छ नि, उहाँले चाहिँ धेरै नै मलाई माया गर्नुहुन्छ र कोही कोही मात्रै हुनुहुन्छ कि उहाँ चाहिँ भन्नुहुन्छ 10% मान्छे चाहिँ मात्रै भन्नुहुन्छ कि दाग भयो आमा बुवाको माथि बोझ हुन्छ भनेर यसो सायद सोच्नुहुन्छ होला।
हजुर। धेरै मान्छेहरूले तपाईँलाई माया गर्नुहुन्छ, सद्भाव तपाईँप्रति देखाउनुहुन्छ, त्यो माया सद्भावले तपाईँको आत्मविश्वासलाई कतिको बढाउँछ, तपाईँलाई कतिको ऊर्जा दिन्छ?
मलाई धेरै त्यो उहाँको मोटिभेटले मायाले धेरै मलाई हौसला पाएको छ र म धेरै नै हौसला बढेको छ मेरो पहिलाभन्दा।
अब मुस्कान, तपाईँलाई विशेष गरी यो बीचमा बलिउडका महानायक अमिताभ बच्चनले सन्देश पठाउनेदेखि लिएर थुप्रैले सहयोग गर्नुभएको छ होइन? अब पर्यटन मन्त्री योगेश भट्टराईले पनि हालै तपाईँलाई एक महिनाको पारिश्रमिक सहयोग गर्ने भन्नुभयो, उहाँले यो दिनुभएको छ कि छैन यो यसबारे पनि जानकारी गराउनु होला। अझ बढी व्यक्तिहरूको साथ सहयोग त मिल्छ नै, तर एसिड पीडितहरूलाई विशेष गरी राज्यले गर्ने व्यवहार चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो कानुन जुन पहिलाको कानुन थियो त्यो अहिले जुन यसो खुल्याम पाइरहेको थियो त्यसमा चाहिँ अब बिक्री वितरण हुन्छ भनेर म विश्वास लिएको छु र त्यसमा कानुन हुन्छ, खुल्याम पाइरहेको छ त्यसमा अब खुल्याम नपाओस् होइन।
हजुर।
अनि हाम्रो एकदमै कडाभन्दा कडा कानुन होस् र मलाई विश्वास छ कि अब कडा कानुन हुन्छ र हामी कुनै पनि दिदी बहिनीमाथि यस्तो पीडा चाहिँ भोग्न पर्दैन जस्तो मलाई लाग्छ। अब
तपाईँलाई पर्यटन मन्त्री योगेश भट्टराईले पनि सहयोग गर्ने भन्नुभएको थियो, त्यो पाउनुभयो सहयोग?
हजुर, उहाँले मलाई सहयोग दिनु भन्नुभएको थियो। उहाँले मैले पाएँ सहयोग र हाम्रो बाहिरबाट अमिताभ बच्चनज्यू उहाँले मलाई सन्देश मात्र पठाउनु भएको हुनुहुन्थ्यो। तर चाहिँ हाम्रो गाउँतिर चाहिँ धेरै नै हल्ला छ कि बाहिरबाट सेलिब्रेटीले धेरै नै पैसा पठाउनु भएको हुनुहुन्थ्यो, तर यो सबै अफवाह हो। मलाई चाहिँ मात्रै उहाँबाट चाहिँ सन्देश मात्रै आएको थियो, भिडियो पठाएर मुस्कान अब तिमी ब्रेभ भएर निस्क्यौ बाहिर, अब तिमीले छिटो छिटो हामीले तिम्रो लागि हामी दुवा गर्दैछु, तिमी छिटै निको होस् भनेर यसरी भन्नुभएको हुनुहुन्थ्यो। तर धेरै नै अफवाह उठाउनु भएको छ, यो सबै चाहिँ झुटो हो, प्लिज यस्तो अफवाह चाहिँ नउठाइदिनुहोस्, म उहाँलाई यो भन्न चाहन्छु।
मुस्कान, अहिले अब पछिल्लो समय तपाईँ अहिले उपचारको प्रक्रियामै हुनुहुन्छ। यो उपचारको प्रक्रियामा रहिरहँदा अन्य मनकारीहरूबाट सहयोग पाउने क्रम चाहिँ कस्तो छ?
अहिले चाहिँ मलाई पाएको छैन। म हस्पिटलमा हुँदाखेरि चाहिँ उहाँको सहयोगले मेरो अपरेसन भयो र अहिले चाहिँ हामीलाई पाएको छैन।
हजुर।
भट्टराईज्यूले मात्रै 50,000 रुपियाँ दिनुभयो अस्ति।
अब तपाईँ लगायत अन्य धेरै व्यक्तिहरू पीडित हुनुहुन्छ होइन, एसिडबाट पीडित हुनुभएका व्यक्तिहरू, पीडितहरू, उहाँहरूको अवस्था के छ? तपाईँको साथीहरूको अवस्था के छ? यसबारे के जानकारी छ यहाँलाई? उहाँहरूको अवस्था कस्तो छ अहिले?
उहाँको पनि मोटिभेट बढेको छ अनि उहाँ पनि एकदमै नै अब अगाडि बढ्छु र पढ्छु भनेर चाहिँ अगाडि बढिराख्नु भएको छ र मलाई यो हेरेर धेरै नै खुसी लाग्यो।
अब अलिकति यसको कानुनको कुराहरू गरौँ। विशेष गरी तपाईँले पनि भन्नुभयो होइन, सन् 2018मा बनेको विशेष गरी यो फौजदारी संहितामा एसिड आक्रमण गर्नेलाई 50,000देखि 5 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 8 वर्षसम्म सजायको व्यवस्था गरेको छ भनेर उल्लेख गरिएको छ। अब यो सजाय पर्याप्त छ त? तपाईँलाई के लाग्छ?
यो चाहिँ मलाई एकदमै फितलो कानुन लाग्यो, किनकि 8 वर्ष सजाय भनेपछि अब 4 वर्षमै निस्किन्छ, एकदमै नै फितलो कानुन लाग्यो र हाम्रो यो दाग यो जिन्दगीभरिको लागि नै हुन्छ। त्यही भएर म भन्न चाहन्छु कि त्यस्तो अपराधीलाई चाहिँ जन्म कैद नै हुनुपर्छ।
अब यो फितलो कानुन छ भनेर भनिरहँदा तपाईँले कस्तो किसिमको कानुनको अपेक्षा गर्नुभएको छ त? राज्यबाट कस्तो किसिमको सजाय उहाँहरूलाई दिए भने जन्मकैद नै हो अथवा यसबाहेक अन्य कुनै कडा खालको कानुन, हुन त जन्मकैदभन्दा कडा त अरू के नै हुन सक्छ होइन, तर कस्तो किसिमको कानुन भइदियो भने पीडितहरूले चाहिँ अझ बढी न्यायको महसुस गर्थे, तपाईँहरूले न्यायको महसुस गर्नुहुन्थ्यो, कस्तो किसिमको कारबाही अथवा कानुन बनाइनुपर्छ जस्तो लाग्छ?
एसिड खुल्याम पाइरहेको त्यसमा चाहिँ बिक्री वितरणमा पनि कानुन हुनु पर्यो र रोक लगाउ पनि हुनु पर्यो। बिना लाइसेन्सको चाहिँ बिक्री गर्न, बिना सर्टिफिकेटको पनि बिक्री गर्न त्यसमा पनि अब एकदमै कडा कानुन हुनु पर्यो। अहिले जसरी खुल्याम पाइरहेको छ त्यसरी पनि नपाउनु पर्यो र पहिला कानुन चाहिँ एकदमै नै कमजोर भयो, अहिलेको चाहिँ कानुन एकदमै नै कडा हुनु पर्यो र आजीवन कारागार नै हुनु पर्यो र जन्म कैद नै हुनु पर्यो त्यस्तो अपराधीलाई। किनकि अब एकजना माथि अहिले मेरो अपराधी बाहिर निस्केर घुमिरहेको छ, त्यसको झनै मनोबल बढेको छ। आज म माथि त्यो अपराधीले यस्तो गर्यो, फेरि अर्को कुनै दिदी बहिनीमाथि पनि गर्न सक्छ। त्यही भएर म भन्न चाहन्छु त्यस्तो अपराधीलाई जन्म कैद नै हुनुपर्छ।
अब यो एसिडहरू अहिले बजारमा छ्यापछ्याप्ती रूपमा सहज रूपमा पाइने गरेको छ, जसका कारण पनि एसिड आक्रमणका घटना बढिरहेका छन् होइन? यो यसमा चाहिँ अलिकति प्रतिबन्ध हुनुपर्छ, अलिकति नियमन गरिनुपर्छ, कसलाई दिने कसलाई नदिने भन्ने कुराहरू बिक्री वितरणमा चाहिँ एकदमै कडा खालको चाहिँ कानुन चाहिँ ल्याउनुपर्छ।
हजुर, हाम्रो प्रधानमन्त्रीज्यूले पनि अब भन्नुभयो बिक्री वितरणमा पनि अब कानुन हुन्छ र टाइट गर्छौँ हामी र एसिड चाहिँ अब जसलाई किन्न पनि पाउँदैन अनि अब कानुन पनि हामी एकदमै कडा ल्याउँछौँ भन्ने भयो र उहाँको यो कुरा सुनेर मलाई धेरै नै खुसी भएको थियो। हाम्रो प्रधानमन्त्रीज्यू पनि मलाई एकदमै नै उहाँलाई म धन्यवाद गर्न चाहन्छु। उहाँले हाम्रो पीडा बुझेर अब नयाँ कानुन ल्याउनुहुन्छ र मलाई विश्वास छ एकदमै नै कडा कानुन हुन्छ भनेर।
अब यो कानुन बनाइसके पछाडि प्रधानमन्त्रीज्यूले जुन किसिमको घोषणा गर्नुभएको छ, जुन किसिमको एउटा कमिटमेन्ट गर्नुभएको छ, यस पछाडि यसका घटनाहरूमा केही कमी आउने यहाँहरूले अपेक्षा गर्नुभएको छ, के लाग्छ यहाँलाई?
मलाई यसमा चाहिँ धेरै नै कमी आउँछ जस्तो लाग्छ, किनकि अब म माथि पछि चाहिँ 5जना माथि यस्तो एसिड अट्याक भयो र कडा कानुन भइदियो भने मलाई धेरै नै कमी हुन्छ जस्तो लाग्छ मलाई।
अब अब अहिले त अलिकति तपाईँको परिवारको कुरा गरौँ। परिवारमा को को हुनुहुन्छ, कसरी बसिरहनु भएको छ, आर्थिक स्थितिको बारेमा भनौँ न, अब यसको आर्थिक स्थिति अहिले कसरी म्यानेज भइरहेको छ, के छ अवस्था?
अहिले चाहिँ हामी काठमाडौँमा हाम्रो बाबा मम्मी र भाइ बहिनी सबै हामी यहीँ बसिरहेको छौँ। र अहिले चाहिँ हामीलाई मेरो बाबाले लकडाउनमा चाहिँ घरबाट पैसा ल्याएर र हामीलाई यहाँ अहिले जस्तो तस्तो हेर्नु भइरहेको हुनुहुन्छ र हामीलाई चाहिँ अहिले एकदमै नै गाह्रो छ लकडाउनले गर्दा।
बुवाले के काम गर्नुहुन्छ?
मेरो बाबाको काम नचलेको एक वर्ष पनि भइसकेको छ र एकदमै नै गाह्रो छ। र मेरो त्यस बेलाको क्रिम लाउन पनि हामीलाई एकदमै नै गाह्रो भएको थियो, किनकि त्यस बेला हाम्रो प्रधानमन्त्रीज्यूले घोषित गर्नुभएको हुनुहुन्थेन र एकदमै नै हामीलाई समस्या परेको थियो।
भनेपछि तपाईँको उपचारका लागि अहिले तपाईँको परिवार नै सबै काठमाडौँमा छ। कहिलेदेखि बस्दै आउनु भएको छ यहाँ?
होइन, घटना भएदेखि चाहिँ हामी यहाँ हाम्रो मेरो उपचारको लागि चाहिँ हाम्रो सबै फ्यामिली यहीँ बसिरहेको छौँ।
घटना भएदेखि नै। हजुर। बुवाले के काम गर्नुहुन्छ यसबारे बताउनुहुन्छ?
बुवाले चाहिँ एल्युमिनियमको काम गर्नुहुन्थ्यो, हाम्रो वीरगन्जमै एल्युमिनियमको पसल थियो र अहिले चाहिँ त्यहाँ मेरो घटनाले गर्दा त्यहाँ पनि बन्द गर्नु पर्यो र यहाँ पनि अहिले बाबाले काम पनि गर्न सक्नु भएको छैन।
हजुर। मुस्कान, जस्तो अलिकति अब तपाईँ घटना भएदेखि नै अहिले निरन्तर रूपमा अस्पतालको निगरानीमा हुनुहुन्छ, नियमित रूपमा उपचारमा हुनुहुन्छ। यसको उपचार विधि चाहिँ के के हुँदो रहेछ, कतिको कठिनाइ हुँदो रहेछ, सहज रूपमा उपचार पाउन सकिँदो रहेछ, के रहेछ?
यसमा चाहिँ हामीलाई 3-3 महिनामा बेहोस पारेर हाम्रो छाला थाइबाट छाला झिकेर हाम्रो स्किनमा ड्राफ्ट गर्नुहुन्छ, जहाँ हाम्रो धेरै खुम्चेको हुन्छ त्यो छाला निकालेर र अर्को छाला हाल्नुहुन्छ।
हजुर।
र यसमा चाहिँ धेरै नै ठुलो पेन हुन्छ। हामीलाई थाइको छाला निकाल्यो भने हामीलाई बाहिर घुम्न पनि पाउँदैन र हामीलाई केही गर्न पनि पाउँदैन र त्यो पेन चाहिँ एकदमै नै नराम्रो पेन हो। त्यो पेन चाहिँ कसैमाथि पनि नहोस् भन्न, त्यो चाहिँ यस्तो पेन हो कि हामी खप्नै नसक्ने जस्तो पेन हो र हामीलाई अझै नै 12 वर्षसम्म अझै नै खप्न पर्छ।
भनेपछि अत्यन्त पीडादायक हुन्छ त्यो क्षण, खप्नै नसक्ने, सहनै नसक्ने खालको पीडा चाहिँ यहाँले महसुस गर्नुभयो।
हजुर।
अब विशेष गरी तपाईँको अब आगामी दिनमा योजनाहरू के छ? हुन त तपाईँले बताउनु भएको छ कोभिड सकिए पश्चात, यो अलिकति नर्मल भइसके पश्चात तपाईँ नियमित रूपमा आफ्नो पढाइलाई समय दिनुहुनेछ र अहिले पनि अनलाइन मार्फत गर्छु भनेर भनिरहनु भएको छ। तपाईँको जीवनको लक्ष्य के हो? के हुन त तपाईँले भन्नुभएको छ डाक्टर बन्ने ठुलो सपना छ भनेर भन्नुभएको छ, त्यो सपना अझै पनि जीवितै छ अथवा के छ?
त्यो सपना चाहिँ यो मेरो दागले कहिले पनि छेक्न सक्दैन र म आफ्नो सपना जसरी पनि पुरा गर्छु। मलाई अब जति ठुलो पीडा भए पनि, आफ्नो सुन्दरताको जति ठुलो पीडा भए पनि म अगाडि बढ्छु र म डाक्टर बन्छु र हाम्रो देशको लागि पनि म केही न केही गर्छु भनेर म अगाडि बढेको छु र हजुरको सपोर्टले म स्योर नै त्यस्तो गर्नेछु जस्तो मलाई एकदमै नै विश्वास छ। त्यो अपराधीले मेरो सुन्दरता खोजेको छ तर मेरो सपना चाहिँ कसले पनि खोज्न सक्दैन।
एक्ज्याक्टली, पक्कै पनि तपाईँको यो जुन किसिमको भनाइ छ यसमा निकै ठुलो एउटा प्रेरणा छ अरू अन्य पीडितहरूका लागि पनि, एसिड आक्रमणबाट जो पीडित हुनुहुन्छ उहाँहरूका लागि पनि अत्यन्त ठुलो एउटा प्रेरणादायी तपाईँको यो भावना, सोच, यो भनाइरहेको छ। अब तपाईँ भन्नुहुन्छ मैले अनुहार लुकाएँ भने मलाई एसिड हान्नेको जित हुन्छ भनेर भन्नुहुन्छ। अपराधीले मुख जलाएको छ तर सपना जलाउन सकेको छैन। कति सुन्दर कुरा बोल्नुभएको छ। अब यो भनाइ निकै गजब रहिरहँदा तपाईँको आत्मबल पनि त्यत्तिकै गजब छ। अन्य पीडितहरूलाई अन्तिममा तपाईँको तर्फबाट सन्देश के रहन्छ?
म उहाँलाई चाहिँ यो भन्न चाहन्छु, आफ्नो हिम्मत चाहिँ नहार्नुहोस् र आफ्नो हिम्मत लिएर अगाडि बढ्नुहोस्। एउटा हामी एसिड भिक्टिम पनि होइन, धेरै जलेको पनि केस हुन्छ र उहाँ घरभित्र नै हुनुहुन्छ। आफ्नो सपना एकछिनको लागि कसैको हात हुँदैन, कसैको खुट्टा हुँदैन, सपना एकछिनको लागि बिर्सिनुहुन्छ, तर आँट गर्नुहोस् कि म यो काम गर्न सक्छु र मेरो जुन लक्ष्य छ त्यो म जसरी पनि पुरा गर्न सक्छु, त्यो आँट गर्नुहोस् र म अगाडि बढ्छु र समाजको अगाडि निस्किन्छु भनेर आँट गर्नुहोस् र त्यसरी नै निस्किनुहोस् म भन्न चाहन्छु, जसरी पहिला निस्किनु भइरहेको हुन्थ्यो। र उहाँलाई चाहिँ मेरो लागि यही नै सन्देश हो, आफ्नो हिम्मत चाहिँ कहिले पनि नहार्नुहोस् र आफ्नो सपना छ नि, सम्पूर्ण म चाहिँ दाजुलाई भन्न चाहन्छु कि आफ्नो हिम्मत नहारिकन जुन आफ्नो सपना छ त्यो कहिले पनि नबिर्सिकन म आफ्नो सपना पुरा गर्न सक्छु भनेर अगाडि बढ्नुहोस् र स्योर नै उहाँको सपना पुरा हुन्छ र मलाई एकदमै नै विश्वास छ उहाँको सपना सफल हुन्छ भनेर मलाई विश्वास छ।
हुन्छ मुस्कान, यो समय दिनुभयो, तपाईँको जीवन अझ बढी सुन्दर बनोस्, तपाईँले सोचेको सबै कुराहरू पुरा होस्, तपाईँको मुहारमा जहिले पनि तपाईँको नाम जस्तै मुस्कान छाइरहोस्, हाम्रो तर्फबाट शुभकामना छ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हजुरको सपोर्टले गर्दा म एकदमै नै बहादुर भएको छु र यहाँसम्म आएको छु र हजुरलाई पनि म एकदमै नै धन्यवाद गर्न चाहन्छु।
Good,
र मेरो जुन एउटा अपराधी बाहिर निस्केको छ त्यो अपराधीलाई पनि म भन्न चाहन्छु कि सबै दाजु दिदी भाइ बहिनी अहिले त कोभिडको कारण आवाज उठाउन सक्नुहुन्न, तर पनि फेसबुकबाट हजुर केही लेखेर हाल्नुभयो भने सायद लाग्छ कि मलाई त्यो अपराधी फेरि नै पक्राउ पर्छ र यस्तो चाहिँ आवाज उठाइदिनुहोस्, म उहाँलाई चाहिँ यो भन्न चाहन्छु।
thank you so much Muskan, तपाईँले समय दिनुभयो।
हजुर, welcome.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुस्कान खातुन, यति बेला हामीसँग जोडिनु भएको थियो। उहाँ भन्नुहुन्छ, मैले अनुहार लुकाएँ भने मलाई एसिड हान्नेको जित हुन्छ, अपराधीले मुख जलाएको छ तर मेरो सपना जलाएको छैन। यति सुन्दर कुरा उहाँ भन्नुहुन्छ। यो कुरालाई उहाँले आफ्नै यो घटना भइसके पश्चात आफूले आफ्नो जीवनमा अनुसरण गर्नुभएको छ यी वाक्यहरूलाई, यी भनाइलाई। यति सुन्दर कुरा बोल्नुभएको छ। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ। मुस्कान खातुन हुनुहुन्थ्यो र अहिले विशेष गरी हिजो भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड पीडितहरूसँग अन्तर्क्रिया गर्नुभयो र यसबारे नयाँ कानुन बनाउनका लागि निर्देशन दिनुभएको छ र सँगसँगै पीडितहरूका लागि उनीहरूको रोजगारी, उनीहरूको शिक्षा दीक्षा सबै कुराहरू, उपचारदेखि लिएर सम्पूर्ण कुराहरू राज्यले बेहोर्ने समेत घोषणा गर्नुभएको छ, जुन अत्यन्त सराहनीय छ र यसले पीडितहरूले केही राहत महसुस गरेको कुरा पनि स्वयं पीडित रहनुभएकी मुस्कान खातुनले बताउनु भएको छ। र उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।